अर्पण ब्रो फिटमेन्ट भाइ निस्केको, आज निस्केको फिटमेन्ट, आज फिटमेन्ट आज निक्ल्यो बिहान 9 बजे, बिहान 9 बजे केस जित्यो, बिहान 9 बजे निक्लेको। तर ऊ कन्डिसनमा छ अहिले, टिकटकमा आउनु पाउँदैन। 5वटा कन्डिसन छ कि उसको, अदालतको कन्डिसनमा भएको मान्छे आउनु पाउँदैन रे नि त। आइडी त उसको भाउजूले चलाइराखेको भएको छ। म फिटमेन होइन, म फिटमेन भन्दा बडो फरक छु। तेरो छोराको फोटो नि तैँले चाह्यो भने तेरो छोरालाई म टोइलेटमा हालिदिन्छु, बुझ्दैस् नि? जुन फिटमेनलाई तैँले टचर गरिस् नि, त्यो टचर त तँलाई केही पनि होइन कि तैँले फिटमेनलाई जबसम्म फिटमेन त तँलाई तेरो छोरालाई होइन कि तेरो बुढालाई पनि टोइलेटमा हाल्छु। म चिनेकै छैन फिटमेनलाई ठोक्ने भनेको लक्की मुन भालु भन्ने यही हो क्या।
सुन
टोपी त लाउनु सक्दैनस्, टोपी त किन सकेको छैनस्? टोपी के हो? टोपीको टी सर्ट के हो त्यो?
सुन, तँलाई मैले 1 करोड दिँदैछु, तँलाई मैले 1 करोड दिँदैछु, सुन, तँलाई मैले 1 करोड दिँदैछु, तैँले एउटा काम गर्नु पर्यो, तैँले एउटा काम गर्नु पर्यो, तैँले एउटा काम गर्नु पर्यो।
तेरो बाउले चाहिँ एक करोडमा कतिवटा सुनेछ? एक करोडमा कतिवटा सुन? केले के भन्नु, के भन्नु? तेरो बाउ कान भन्न, तँलाई कुट्नु पर्यो, तँलाई हान्नु पर्यो, तँलाई ठोक्नु पर्यो, तेरो गाला फुटाउनु पर्यो, तेरो नाकमा ब्याङ्क ब्याङ्क हान्नु पर्यो, फुटे बेलुन।
सुन, तँलाई 1 करोड दिँदैछु, तँलाई मैले 1 करोड दिँदैछु, तँलाई मैले 1 करोड।
एक करोड पैसा भए त मलाई नेपालमा बिजनेस गरेर बस्दैछ, मलाई बढी कुरा गर्छस्, माटो तोर्पे गरिब।
सुन न, ए सुन, तँलाई म 1 करोड दिँदैछु यहाँ, 1 करोड, 1 करोड।
के सुन्ने? सुन्दिनँ तेरो कुरा के सुन्ने? तेरो सुन किन सुन्ने? माटो सुन्ने को म?
सुन न, सुन
दाइ पनि दाइ हजुर भन्न, दाइ हजुर भन न सुन्छु ल, दाइ हजुर भन्, दाइ हजुर भन् सुन्छु ल, दाइ हजुर भन् सुन्छु ल, दाइ हजुर भन् सुन्छु ल, दाइ हजुर, दाइ हजुर भन् सुन्छु।
न, अङ्कल हजुर भन् मलाई, सुन, अङ्कल हजुर भन्, अङ्कल हजुर।
तेरीमा झाँक्री माटो तोरीबारीको हाँके माटो गाई जत्रो अनुहार र तनुहारको मुला भुइँसी मुखे।
एउटा कुरा सुन्न भाइ,
दाइ हजुर भन्न माटो भुइँसी मुखे धकेको तेरो बाउ माटोकै, तेरो बाउ सुन्नु मुला गाई मुखे तोरी मुखे माटो गङ्गेटो, ओइ गङ्गे तेरो बाउ गङ्गेटो लामखुट्टे मुला, लामखुट्टे सुन्नु भ्या गरेर सुन्नु मुला।
एउटा कुरा सुन्न भाइ, एउटा कुरा सुन्न, सुन सुन्न यहाँ, सुन्न एउटा कुरा।
के सुन्ने, के सुन्ने, के सुन्ने मुला, के सुन्ने, के सुन्ने? तेरो बाउ सुन्नु माटो।
अर्पण चोरको नि म अर्धलाई दिन लाउँछु अब भोलि हेर।
साला यो कन्डमलाई नले यहाँ मसँग नजोडी है कन्डम साला भाग।
यो अर्पण चोरलाई ठोक्नुपर्छ भाइ।
यस्ता झारपातहरूसँग जोडिएर आफ्नो इज्जत डाउन गर्नु छैन मलाई, होइन?
त्यो भए त रोइस बेलुन होइन, तर यो बेलुन छ नि दुईजना आए पनि मलाई तेरो बाउले पनि सक्दैन भाइ।
यो भनेको यिनीहरू भनेको सुन्न,
के सुन, क्यानाडाबाट निकाल्छु भन्दैछ त, क्यानाडाबाट फोन गरिनस् एमबिसीहरूलाई आएको थियो।
क्यानाडा तँलाई अहिले म साइबर ब्युरोमा कल गरेर भनिदिउँ तँलाई।
ल भन् जा त, भन् त ल, भन् ल। ए अर्पण केसीले, ए हेलो सर, अर्पण केसीले सोसल मिडियामा तहल्का मचाएको छ, मलाई नराम्रो भनेको छ, प्लिज होइन do something भन्न, भन् भन्। I don't care, who cares भाइ। त्यस्तो सानोतिनो कुराले म डराउँदिनँ त भाइ। डराउँछु जस्तो लाग्छ, डराउँछु भाइ, म डराउँछु जस्तो। मेरो मनमा डर छ, आँखामा हेर्दा भाइ डर रहेछ, डर छ, डर छैन नि भाइ। भाइ जेल भोगेर आएको मान्छे भाइ म। तैँले नि तँलाई एउटा मान्छेले तेरो भिडियोमा कमेन्टमा राम्रो भनेको छ, आग के क्या गर भन्, के
सुन एकछिन प, सुन एकछिन प, कट गर्नु हो यो।
त ए मलाई ए गाई मुखे भन्, मलाई लामखुट्टे
यस्तो यिनीहरूलाई सबक सिकाउने हो, सबक चाहिँ सिकाउने यिनीहरूलाई।
सक्दैनस् भाइ, यो जुनीमा सक्दैनस् भाइ। यो जुनीमा तैँले हजार जुनी लाख तपस्या गर्नुपर्छ अर्पण केसीलाई तलाउनको लागि। तेरो एउटा सपना हो भाइ, I know, तेरो ड्रिम हो भाइ एउटा।
सुन्न सुन्न, तँलाई मौला कुकुरले टोकेको छ,
मलाई त सुकाउन तेरो बाउ सुन्नु माटो कि पागल होइस् त, साइको क्राकेट होइनस्, मेरो नाम लिएर त भाइरल भएको होइनस्, मेरो र फिटमेन्टको नाम लिएर क्राकेट साला हाम्रो नाम लिएर भाइरल भएको होइन मुला। होइन भने होइन भन् मुला।
यस्तो पागलहरूसँग के जोइन गरेको भाइ भनिरहेको छ।
म नेपालमा होइन, तेरोमा कतिजना छ यहाँ?
सुन्न यहाँ,
तँलाई 16-18 जनाले पागल कुल्ली भनेको छ,
पागल कस्तोलाई भन्छ थाहा छ?
तँ जस्तोलाई पागल कपाल खौरिनी, अरूलाई कुट्छु भनेर बक्सिङ हान्ने, बक्सिङको 3 पाउन्ड आउँदैन, 9 पाउन्ड भन्ने थाहा छैन, बक्सिङको रुल्स थाहा छैन भन्न।
तँलाई मैले भनिरहनु पर्ने त्यो के भन्न, किन भन्नु तँलाई मैले किन भन्नु पर्यो?
एमएमएको फुल फर्म के भन्न त? ए रुन्चे माटो कि आए पो भन्नु भाइ, गेम खेलेको भए पो आउनु, रुन्चेले गेम खेलेको भए पो थाहा।
सुन्न ल,
एमएमए भनेको थाहा छैन, बक्सिङ भनेको थाहा छैन, जुडो भनेको के हो, कराते भनेको के हो, माटो नि कालो अक्षर भैँसी बराबर।
सुन्न।
फिटमेन्टले के बिगारेको छ हो? फिटमेन्टको पछि लाग्यो अरूको खुट्टा तानेर, यो फिटमेन्टको खुट्टा तानेर आएको नि यो भालु। यो जिन्दगी यसलाई कसले चिन्थ्यो? यो भालुलाई कसैले चिन्छ भने भन त ल, कसैले चिन्थ्यो यसलाई? यसलाई कसैले चिन्थ्यो? आजसम्म कसैले चिनेको थियो यसलाई? चिनेको थियो भने हो, चिनेको थियो भन्नु पर्यो, चिनेको थियो ल भने चिनेको थियो भने कहाँ गयो यो आयो भने यसलाई त सबै यसको फोटोलाई म कुदाएर नि यस्तो ग्रुप सहित हाल्छु कि, यस्तो ग्रुपमा बनाउँछु कि मैले दिनेकै छैन यसलाई, यसले मलाई चिनेकै छैन, कहाँ मऱ्यो यो केटी? ल्याङ ल्याङ गर्दैछु त, भिडियो अफ गर्छु अहिले म। अनि त्यसलाई त के होइन कि यस्तो गराउनुपर्छ कि जिन्दगी मलाई मार्नुपर्छ अब, मेरो फेला पऱ्यो भने अब यसलाई म भोलि हेरेर के गर्छु यसको फोटोहरूलाई। फिटमेन्टको नाम लिएर आएको भिसी मिला भिसी आइमै यसलाई यस्तो कुदाउँछु, यस्तो कुदाउँछु, यस्तो कुदाउँछु कि मेरो जिन्दगीमा चिनेकै छैन मलाई। अब एउटा अर्काको मलाई एउटा विदेश गएको अर्काको छोरालाई मलाई जे पाए त्यो भनेको छ, जे पाए त्यो भनेको छ, लाइभ बसेको छ, भिख मागेको छ, लाइभ बसेको छ, भिख मागेको छ, लाइभ बसेको छ, भिख मागेको छ। ल फिटमेन्टले ल के बिगारेको छ भने पनि हो, फिटमेन्टले बिगारेको छ भन्नु, फिटमेन्टले हो के बिगारेको? मलाई यही कुरामा चाहिँ अचम्म लागेको कुरा, फिटमेन्टले के बिगार्यो
फिटमेन भनेको हामी भनेको पैसामा बिक्ने मान्छे होइन, होइन?
होइन? अनि अन्त फिटमेन्टले चाहिँ होइन, फिटमेन्ट यति नबुझेको कुरा चाहिँ फिटमेन्टले चाहिँ के बिगारेछ के?
छाप्रेहरूले अब एउटा कमेन्ट कुदायो भन्दैमा मायाकुरेलीले चाहिँ।
साले मान्छेलाई त कहाँ देखिसक्नुहुन्छ र।
जर्मनमा छ नानो, यो जर्मनमा छ। यसले हो क्या फिटम्यानमा सबैभन्दा नराम्रो गरेको नानो, यसको बारेमा सब निकाल्नु पर्ने छ क्या। अब अर्पणको पहिलाको बुढी लाइभमा छ, मेरो त यस्ता बुढी त हजारजना छ होइन, पछि कुन चाहिँ बुढी भन्न भाइ। त्यो फिटम्यानलाई चाहिँ यसले किन चलायो क्या, न बाउपट्टिको न आमापट्टिको फिटम्यान केस हालेको छ नेपालमा रे, टाउकोले हाल्छ मलाई केस। त्यस्ता साइबर क्राइम नि भाइ, मलाई तेरो साइबर क्राइम नि केयर नै गर्दैन। फिटम्यानको पछि लगाएर आएको होस् तमुलाहरू। बुढी त मेरो कति छ, कति 400-500 जना छ। कुन चाहिँ बुढीको कुरा गरिस् तैँले? बस्ने मान्छेले जर्मनीको भालुको, जससँग एक रुपियाँ पैसा पनि छैन। टिकटक इन्डस्ट्रीमा सबलाई थाहा छ कि अर्पण केसीले पैसा दिएको तिनीहरूलाई। यस्तो कुदाउँछु टिकटकमा भोलिदेखि लिएर है, यसलाई म यति कुदाउँछु, यति यति ठिक छ नानु, यति कुदाउँछु, यति कुदाउँछु यसलाई जिन्दगीभर रुवाउनु पर्छ। अब कहाँ गयो यो आइमाई? छोडिदिनु नै छोड्दैन नि राजा। यो पहिला मसँग भिख मागेर आएको होइन राजा, यो भिख मागेर आएको होइन, यो गरिब यो मलाई यो जर्मनीको यो गरिबहरू होइन, छोड्ने त होइन कि यसलाई त म त अब यसको त सुरु तै गर्छु म। यो के अरे साला अरूको नाम लिएर भाइरल हुने होइन क्या जिन्दगीमा। अरूको सम्पत्तिमा आँखा लगाएर कहिले पनि भाइरल हुँदैन क्या जिन्दगीमा। अरूको सम्पत्ति लिएर कहिले पनि भाइरल हुन्छ।